2081 साल जेठ महिनाको मासिक राशिफल। मेष राशि। मेष राशिको लागि जेठ महिना मध्यम खालको रहेको छ। आर्थिक कारोबारको प्रसङ्ग रहने तर खर्च र ऋण बढ्नेछ भने बोलीमा प्रभाव राम्रो बन्नेछ। अपयश पनि थपिने देखिन्छ। वृष राशि। वृष राशिको लागि जेठ महिना उत्कृष्ट रहनेछ। शुभ कार्यमा खर्च हुनेछ। निजी क्षमता बढ्नेछ। लाभका प्रशस्त स्रोत खुल्नेछ तर प्राप्त धनको सुरक्षामा समस्या र हठात गरिने निर्णय यसमा बाधक हुन सक्नेछ। मिथुन राशि। मिथुन राशिको लागि जेठ महिना विचारणीय खालको रहेको छ। आय आर्जनको खोजी जारी रहनेछ। सम्पन्न हुनै लागेका कार्यमा बाधा उत्पन्न हुन सक्नेछ। उच्च खर्च र यात्राको योग छ। परोपकार गरिनेछ। कर्कट राशि। कर्कट राशिको लागि जेठ महिना सकारात्मक खालको रहनेछ। आय आर्जनका स्रोत खुल्नेछन्। परिश्रम थपिनेछ। काममा ढिलासुस्ती हुनेछ। मूल कर्तव्य र दीर्घकालीन कार्यक्रममा बाधा पर्ने देखिन्छ। सिंह राशि। सिंह राशिको लागि जेठ महिना कार्यसिद्धिदायक रहनेछ। कार्यप्रतिको तीव्रता सार्थक हुनेछ। उच्च सम्मान र उच्च स्तरीय कार्यक्रमहरूमा सहभागी भइनेछ तर स्वास्थ्य, चोटपटक र दाम्पत्य जीवनमा भने सावधानी अपनाउनु पर्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि जेठ महिना सरदर खालको मध्यम खालको रहनेछ। दीर्घकालीन कार्यक्रमहरू बन्नेछन्। कर्तव्य पथमा गति थपिनेछ तर दाम्पत्य जीवन र यात्राको प्रसङ्ग भने सावधान योग्य रहने देखिन्छ। तुला राशि। तुला राशिको लागि जेठ महिना उतार चढावले युक्त रहनेछ। अनुसन्धानको क्षेत्रमा सुस्त सुस्त गति रहनेछ। प्रतिस्पर्धा र झैझमेलामा साथमै रहने देखिन्छ। काममा हुने ढिला सुस्तीलाई सामान्य मान्नुपर्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो महिना मध्यम खालको देखिन्छ। आन्तरिक विचारमा हलचल आउने देखिन्छ। जीवनसाथी र यात्राका प्रसङ्ग प्रभावकारी देखिनेछन्। दूरदेशको सम्बन्ध बन्नेछ। धनु राशि। धनु राशि हुनेहरूको लागि जेठ महिना मध्यम खालको रहनेछ। लगनशीलता जाग्नेछ। घरायसी आन्तरिक पक्षमा नेतृत्वको होड चल्नेछ। झैझमेला र प्रतिस्पर्धा मार्फत कार्यसिद्धिका सम्भावनाहरू देखिएका छन्। मकर राशि। मकर राशि हुनेहरूको लागि जेठ महिना सकारात्मक खालको हुनेछ। आर्थिक कारोबारहरूमा राम्रो हुँदै जानेछ। कठोर परिश्रम र उद्यमशीलता थपिनेछ। बुद्धिमत्तापूर्वक निर्णय गर्दा यस महिनामा राम्रो उपलब्धि हुन सक्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिको लागि यो महिना प्रतिस्पर्धात्मक खालको रहनेछ। अर्थ परिचालन र मुखबोली जोखिमयुक्त रहनेछ। त्यसै कारणले बुझेर मात्र बोल्दा राम्रो हुनेछ। कम मात्रामा बोल्नु तपाईको लागि राम्रो हुनेछ र पारिवारिक सुझबुझ र सहकार्यमा समस्या आउन सक्ने हुँदा तपाईले राम्रोसँग बुझेर बोल्नुभयो भने धेरै राम्रो हुने देखिन्छ। मीन राशि। मीन राशिको लागि महिना द्वन्द्वात्मक खालको रहनेछ। अभिव्यक्ति कुशलता र सहकार्यका लागि उत्तम सहयोग रहँदा रहँदै पनि निजी अधैर्य र हतारले गर्दा यस महिनाको लागि घातक पनि हुन सक्ने देखिन्छ। अतः सहयोगी मतलाई सम्मान गर्नु बुद्धिमानी हुनेछ। राशिफलले जे जस्तोसुकै बताए तापनि तपाईले आफ्नो कार्यमा लगनशीलता भएर लाग्नुभयो भने तपाई पक्कै पनि सफल हुनुहुनेछ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद। तपाईको दिन शुभ रहोस्।